बलेफीका 150 भन्दा बढी गृहिणी महिलाका लागि विभिन्न व्यावसायिक तालिम सम्पन्न, घरमै बसेर आम्दानी गर्ने अवसर। सिपमूलक तालिमहरूले महिला सशक्तिकरणसँगै आत्मनिर्भरताको दिशामा सार्थक कदम भएको जनप्रतिनिधिहरूको भनाई।
त्यो सँगै अब हामीले सिप सिक्छौँ। अब कतिले लाग्छ यो अब हामी यत्तिकै सिक्ने मात्र हो भन्नु पनि सायद सोच्नु भयो होला। त्यसलाई एकदमै बिल्कुलै त्यो कुरालाई चाहिँ दिमागबाटै निकाल्नु होला। सिप भन्ने कुरा चाहिँ सिपले चाहिँ हामीलाई कहिले नि गरिब बनाउँदैन। सिपले चाहिँ हामीलाई सधैँभरि चाहिँ हाम्रो आर्थिक कुरामा चाहिँ एकदमै हामीलाई चाहिँ बलियो बनाउने पाटो हो। त्यसैले सिप भन्ने कुरा जुनसुकै होस्, अचार बनाउने होस्, मुढा होस्, गलैँचा तालिम होस्, हरेक जुनसुकै होस्, सिप भन्ने कुरा हामीले सिक्नुपर्छ।
तपाईँहरूलाई घरमै बसेर सिप सिक्नका लागि घरमै बसेर दुई चारवटा चाहिँ अब सिप राम्रोसँग सिकोस् भनेर त्यो उद्देश्यका साथ यो आयोजना गरिएको।
हामीले सिप सिक्दै गरेपछि छिटो छिटो बन्न जान्ने हुन्छौँ, राम्रो फिनिसिङ गर्न जान्ने हुन्छौँ र फुर्सदको समय 10-10 मिनट 15-15 मिनट गरेर नि यो पुरा गर्न सकिने रहेछ। अब तान लागिसकेपछि छोड्नै नमिल्ने होइन रहेछ। त्यस कारणले गर्दा यो चाहिँ घरमै बसेर खाना बनाउँदै अरू केही घरमा बालबच्चाहरूलाई लो खाऊ भन्दै होमवर्क गराउँदै पनि यो गर्न सकिने कार्यक्रम भएको कारणले गर्दाखेरि अलि चासो दिएर।
सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाले गृहिणी महिला सशक्तिकरणका लागि निकै लोकप्रिय कार्यक्रमहरू गर्दै आएको छ। गत बिहिबार यस आर्थिक वर्षमा विनियोजित बजेटबाट बागमती प्रदेश सरकार र स्थानीय सरकार बलेफीको लागत साझेदारीमा गृहिणी महिलाहरूलाई एक महिने बेतबासजन्य मुढा बनाउने आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरिएको छ। गाउँपालिकाका 8वटा वडामध्ये 6 वडामा यो कार्यक्रम सञ्चालन गरिएको हो। सामूहिक रूपमा माग गरिएको तालिमलाई प्राथमिकतामा राखी सञ्चालन गरिएको गाउँपालिका स्रोतले जनाए। तालिममा सहभागी महिलाहरूले अचार बनाउने, मौरी पालन, धूप बनाउने, सिलाइ कटाई तथा गलैँचा बुनाई जस्ता सिपहरू सिकेका छन्। उपाध्यक्ष सरु लामा तामाङका अनुसार तालिमले महिलाहरूलाई स्वरोजगार बन्न सहयोग पुर्याउने विश्वास लिएको बताइन्।
बनाउने एक महिनाभित्रमा मुढा बनाउने तालिम सिक्नुभयो। तपाईँहरूले सिकेको यो सिप पनि हामीले देखिसकेका छौँ र म दुई तिनचोटि अनुगमनमा पनि आएँ। एकदमै राम्रो तपाईँहरूले सिक्नु भएको छ। एकदमै जाँगर चलाएर एकदम उत्सुकताजनक चाहिँ एकदम सिक्नुपर्छ भनेर तपाईँहरू एकदमै मेहनतको साथ यो मुढा बनाउने तालिम सिक्नु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो सँगै अब हामीले सिप सिक्छौँ। अब कतिले लाग्छ यो अब हामी यत्तिकै सिक्ने मात्र हो भन्नु पनि सायद सोच्नु भयो होला। त्यसलाई एकदमै बिल्कुलै त्यो कुरालाई चाहिँ दिमागबाटै निकाल्नु होला। सिप भन्ने कुरा चाहिँ सिपले चाहिँ हामीलाई कहिले नि गरिब बनाउँदैन। सिपले चाहिँ हामीलाई सधैँभरि चाहिँ हाम्रो आर्थिक कुरामा चाहिँ एकदमै हामीलाई चाहिँ बलियो बनाउने पाटो हो। त्यसैले सिप भन्ने कुरा जुनसुकै होस्, अचार बनाउने होस्, मुढा होस्, गलैँचा तालिम होस्, हरेक जुनसुकै होस्, सिप भन्ने कुरा हामीले सिक्नुपर्छ र हाम्रो आर्थिक कुरामा चाहिँ अगाडि जोडेर हामी अगाडि बढ्नुपर्छ। र विशेष यो मुढा बनाउने तालिम, यो गृहिणी महिलाहरूको लागि तालिम चाहिँ हाम्रो बागमती सामाजिक विकास मन्त्रालयबाट चाहिँ साझेदारी कार्यक्रम, यसमा चाहिँ पालिकाले पनि 40% चाहिँ लागत साझेदारी चाहिँ गरिएको छ। यसमा पालिका र प्रदेशको चाहिँ यो मिलन जो साझेदारी कार्यक्रममा चाहिँ यो कार्यक्रम आएको हो। यसमा चाहिँ अब विशेष हाम्रो पालिका टिमै हामी लागि परेका छौँ र त्यसमा पनि सामाजिक विकास मन्त्रालयबाट नि यो बजेट चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदमै गर्नको लागि चाहिँ उहाँहरूले विशेष उहाँहरूको नि भूमिका रहेको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो दिदीबहिनीहरू अब हामीले यस्तो कार्यक्रमहरू थुप्रै ल्याएका छौँ। अब गलैँचा तालिमदेखि हरेक तालिमहरू गरि नै रहेका छौँ र यसलाई चाहिँ तपाईँहरूले चाहिँ सिप, यो चाहिँ सिक्ने मात्रै हो, सिप मात्रै हो भनेर वास्ता नगर्नुहोस्। एकदमै निरन्तर दिनुहोस्, एकदमै निरन्तरता दिएर आफ्नो खुट्टामा उभिनको लागि चाहिँ आफ्नो आर्थिक कुरामा चाहिँ एकदमै सबल हुनको लागि चाहिँ हामी अघि बढौँ। र हाम्रो दिदीबहिनीहरू चाहिँ एकदमै तपाईँहरू मेहनतको साथ अघि बढ्नु भएको छ र तपाईँहरूले चाहिँ सिक्नु भएको कुरालाई चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई कसरी सामग्रीहरू उपलब्ध गराउँ त्यसको लागि हामी तपाईँहरूसँगै उभिनेछौँ। र यो बिक्री वितरण गर्नको लागि, बजारीकरण गर्नको लागि हामीले कसरी चाहिँ म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने, त्यो कुरामा पनि अब हामी छिट्टै नै पालिकामा छलफल गरेर तपाईँहरूले उत्पादन गरेको कुरालाई पनि बजारीकरण गर्नको लागि हामी एकदमै निरन्तर लाग्नेछौँ। र तपाईँहरू पनि आफूले सिकेको सिपलाई चाहिँ एकदमै नबिर्सिकन त्यस आफूले सिकेको कुरालाई चाहिँ घरमा भोलिपल्टै गएर चाहिँ अब हामी चाहिँ यो कम्तीमा केही नभनी म हप्तामा एउटा मात्र भए नि मुढा बनाउँछु भनेर तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरूको त्यो उत्पादन गरेको सामग्रीलाई चाहिँ म आफै व्यक्तिगत रूपमा पनि म खरिद गर्नेछु र तपाईँहरूको त्यो खरिद गर्नको लागि बजारको लागि पनि म विशेष पहल गर्नेछु।
गाउँपालिका अध्यक्ष गङ्गाबहादुर तामाङका अनुसार यो कार्यक्रम खास गरी घरमै बसेर गर्न सकिने सिपमूलक गतिविधि भएकाले गृहिणी महिला तालिम नाम दिएको हो। यस्तो कार्यक्रमको मुख्य उद्देश्य भनेको महिलालाई घरबाटै आय आर्जनमा सक्षम बनाउनु रहेको छ।
गृहिणी भन्दा फेरि के के गृहिणी गृहिणी भन्ला, यो घरमै बसेर फुर्सदको बेलामा घरमै बसेर सिप सिक्नका लागि बागमती प्रदेश सरकारले हामीलाई पोहोरको साल परारको सालदेखि पठाएको यो कार्यक्रम हामीले पोहोर कार्यान्वयन गर्न सकेन। किन सकेन भने हामीलाई ठ्याक्कै यो कार्यक्रम जस्तो बेतको बाँस बनाउने, कोही ठाउँमा अचार बनाउने, कोही ठाउँमा चाहिँ अब सिन्के धुप बनाउने, कसैले बाटेको धुप बनाउने, यस्ता जुन जुन कार्यक्रमहरू तोकेको छ त्यसको ठ्याक्कै यही कार्यक्रम गर भनेर हामीले त्यो कार्यविधिहरू बनाइराखेको स्थिति थिएन। र हामीले पोहोरको साल हामीले पहिलो वर्ष मुख्यमन्त्री कार्यालयमा गएर सम्झौता गरेर आइयो, त्यो कार्यान्वयन गर्न सकिएन। र पोहोरको सालबाट हामीले स्पष्ट हामीलाई कार्यविधि आइसकेपछि हामीले गाउँपालिकाभरि सबैलाई आवेदन माग गऱ्यौँ र त्यो अनुसार हामीले 6वटा वडामा यो कार्यक्रम सञ्चालन गरिराखेको छ। यसमा बागमती प्रदेश सरकारको पनि लगानी छ र त्यस अन्तर्गत हाम्रो गाउँपालिकाको पनि लगानी छ। कुरो सुन्नुभएको छ नि तपाईँहरूले। र हामीले यो दुइटैको साझेदारी, उता बागमती प्रदेश हामी बलेफी गाउँपालिकाको संयुक्त साझेदारीमा तपाईँहरूलाई घरमै बसेर सिप सिक्नका लागि घरमै बसेर दुई चारवटा चाहिँ अब सिप राम्रोसँग सिकोस् भनेर त्यो उद्देश्यका साथ यो आयोजना गरिएको र जस अन्तर्गत हामीले अस्ति भर्खरै 6 नम्बरमा जस्तो यो बाटेको धुपहरूको त्यहाँ चाहिँ सम्पन्न भएको छ। त्यहाँ साथमा चाहिँ अचार बनाउने जस्तो हामीलाई घरमै बसेर पनि मुलाको त्यस पछाडि विविध चाहिँ अचार बनाउने सिपहरू हामीले घरमै सिक्न सक्यो भने कमसेकम आफूले खानाकै लागि भए पनि सिक्न सक्यो भने यो राम्रो कुरा हुन्छ भनेर यस्तै प्रकृतिका हामीले चाहिँ अब सिपमूलक कार्यक्रमहरू आयोजना गरिएको छ। र आज दिनभरि अघि हामीले पहिलोमा रोजगारसँगै कुराहरू पनि गऱ्यौँ। अघि यहाँ ज्ञानु म्यामले पनि भन्नुभयो हामीले रोजगारको कुराहरू पनि गरिराखेका छौँ। जस्तो उही चाहिँ अब प्रधानमन्त्री स्वरोजगारसँग सम्बन्धित रहेर हामीले उही चाहिँ अब दिन कटाउने, त्यस पछाडि चाहिँ त्यो चाहिँ पैसा कसरी असुल्ने भन्ने मात्रै थियो हाम्रो योभन्दा अगाडिका कार्यक्रमहरू। र हामीले पोहोरको सालबाट यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई पनि अलिकति प्रभावकारी बनाउनका लागि तपाईँहरूलाई चाहिँ बरु अलिकति हामी गाउँपालिकाले नै बजेट छुट्याएर कमसेकम देखिने, कमसेकम हाम्रो गाउँघरहरूमा उक्लिने सिँढीहरू राम्रो बनाइदिनु पाएदेखि तपाईँहरूको श्रमहरूलाई पनि त्यहाँ प्रयोग गरेर अलिकति देखिने कामहरू गरेको भने हामीले पोहोरको सालबाट त्यस्तो कार्यक्रमहरू गरिराखेको छ।
निकै उत्साहजनक सहभागिता देखिएको उक्त सिपमूलक कार्यक्रममा हालसम्म करिब 150 गृहिणी महिलाहरू लाभान्वित भइसकेका छन्। सामाजिक विकास मन्त्रालय बागमती प्रदेश मातहत रहेका सामाजिक विकास कार्यालय धुलिखेलसँगको साझेदारीमा सञ्चालित यस कार्यक्रमले महिला सशक्तिकरणसँगै रोजगारी सिर्जना गर्दै आर्थिक उपार्जनको नयाँ ढोका खोल्ने पक्का देखिन्छ। यस तालिमले गाउँघरमै पाइने कच्चा पदार्थको सदुपयोग गरेर खेर जान लागेका वस्तुहरूबाट आम्दानीको स्रोत समेत सिर्जना गर्न सकेको छ, जसले दिगो विकास र स्थानीय उत्पादनलाई प्रोत्साहन दिने विश्वास लिएको छ। प्रितम गोले तामाङ, जन्मभूमि पोस्ट, बलेफी।